यिनको नाम हो कृष्णकुमार कार्की। अहिले यिनी सिन्धुलीको कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासमा बट्टाई, टर्की र लोकल कुखुरा पालन गरिरहेका छन्। मलेसियाबाट बिदामा नेपाल आएको कार्कीले कोरोना भाइरस महामारीको कारण लकडाउन भएपछि मलेसिया जान पाएनन्। 9 वर्षसम्म विदेश बसेर फर्किएका कार्कीलाई लकडाउनको समय त्यत्तिकै घरमा बस्न मन लागेन। अहिले कार्कीसँग 200वटा लोकल कुखुरा, 300वटा बट्टाई र 7वटा टर्की छन्। लकडाउनमा फुर्सदको समय युट्युब हेरेर अरूले पन्छी पालन गरेको भिडियो देखेर आफूलाई पनि बट्टाई, टर्की र लोकल कुखुरा पाल्न मन लागेर सुरु गरेको उनी बताउँछन्। अन्तत युट्युब हेरेर युट्युबमै आए कार्की।
म पहिलादेखि नै बाहिर बसिरहेको, फेब्रुअरी लास्टमा आएको म। अनि पछि टिकट क्यान्सल भएर जान पाइएन। टिकट क्यान्सल भएपछि अब के गर्ने, अब त्यत्तिकै फेरि नयाँ प्रोसेस रहेछ कि जानुपर्ने। अनि नयाँ प्रोसेस अहिले छैन खुलेको। अनि हल्लिएर बसिरहनु भन्दा भनेर त्यही कुखुरा चल्लाहरू ल्याएँ, तल पहिल्यै बजारबाटै ल्याएँ 50वटा। अनि बुवाहरूले नि गर्ने भए गर नि त ल भन्ने कुरा गर्नुभयो। अनि फेरि 100वटा लिएर आएर सुरु गरेको। पछि युट्युबतिर यसो देख्दाखेरि बटाईको पनि अलिअलि हुने रहेछ जस्तो लाग्यो। त्यही भएर बटाईलाई खोर बनाएर अनि अन्डा बनेपादेखि अन्डा लिएर आएँ। यहीँ त्यो यहाँ पुष्प दाईहरूकोमा ह्याचिङ थियो, त्यहाँ ह्याचिङबाट निकालेर 60वटा लिएर आएको थियो। अहिले 60वटाले बजारभरि भइसक्यो। अनि अन्डा बटाई चल्ला त्यहीँ अन्डाबाट फेरि ह्याचिङ गर्न सुरु भयो, त्यहीँ गरिदिनु भयो उहाँले। अनि त्यो चल्लाहरू 50 रुपियाँ गोटा मैले दिएँ सबै मान्छेहरूलाई। अहिले पछि जाडोमा चाहिँ हुर्काउन अलिक गाह्रो हुने रहेछ यसलाई। खोर बनाउन अलि लगानी लाग्ने रहेछ। युट्युबमा हेरिरहेँ अनि दुई चारवटा भिडियो हेरेँ। यो खास चाहिँ यो बान्द्रे नारायणले पाले देखेर त्यो नयाँ के के गरिरहेको रहेछ कि, त्यो हेर्ने हेर्ने अनि फोन गरेर नै सोधेँ, उहाँले अलिअलि आइडियाहरू पनि दिनुभयो। अनि सुरुमा अन्डा उहाँबाटै ल्याउन खोजेको थिएँ, उहाँले अन्डा लिएर जानु सकिँदैन यहाँबाट, चल्ला लानु भन्नुभयो। फेरि पछि एकजना बनेपामा उहाँबाट अन्डा ल्याएर ह्याचिङ गरेर सुरु गरेको। अहिले जाडोमा अलिक खोज्दो रहेछ मान्छेले, गर्मी सिजनभन्दा जाडोमा धेरै मान्छेहरूले खाने रहेछ यो। अहिले अन्डाको धेरै डिमान्ड छ, मासु त्यति मान्छेलाई थाहा छैन कि यो त अहिले भर्खर पो मान्छेलाई अलिअलि थाहा भयो, अन्डा पनि खानुपर्छ भन्ने, बच्चाहरूलाई खुवाउनुपर्छ भन्ने याद भएर मान्छेहरू चाहिँ अहिले धेरै आइरहन् अन्डाको लागि चाहिँ। पहिला सुरुवात गर्दा चाहिँ जेठमा अन्तिममा जेठ असार साउनदेखि अन्डा उत्पादन थाल्यो। साउन भदौ असोज कार्तिक 3 महिना चाहिँ अन्डा त यति यति थुप्रिने नाङ्लाभरिभरि, किन पालेर छु, कुन दिन पालेर छु यस्तो बिजोग हुनलाई भनेर त्यतिखेर चाहिँ एकदम दिक्क लाग्ने कि। अनि यसो मार्केटतिर गएँ, अलिअलि भनेँ, अनि मार्केटहरूतिर पनि लगेर 40-50 40 वटा दिने गरेपछि चाहिँ बल्ल मान्छेहरू अहिले चाहिँ घरमै आउँछन्, धेरै जस्तो घरमै आउँछन्, बाहिर पुर्याउनु पर्दैन। माउ 500को जोडी दिइरहेछ, अन्डा चाहिँ 10 रुपियाँ गोटा। हेर्दाखेरि चाहिँ मान्छेले हेर्दा चाहिँ सहज र सजिलो जस्तो देखिन्छ, तर खोर व्यवस्थापनको लागि अलि हार्ड नै हो, गाह्रै छ अलि, लगानी पनि अब त्यस्तै गर्नु पऱ्यो, त्यसलाई अब सबै सिस्ट बनाउनु पऱ्यो नि त। यसलाई मेन कुरो भनेको उसले आफैले जुन त्यो सुली हुन्छ नि निकाल्छ नि, सुली मेन उसलाई टच गर्नु दिनु नहुने रहेछ, त्यसको पछि समस्या आउने रहेछ यसलाई। त्यो खुट्टामा चाहिँ भन्नाले कस्तो भनेदेखि अब 5-7 मिनट जति त्यो सुली यहीँ भइरह्यो भने त्यो गम जस्तै ट्याप्प टाँसिने रहेछ त्यसमा। अनि त्यो टाँसेपछि एक दिन दुई दिन भएपछि त्यहीँ झन् टाँसिँदै जाने, अनि त्यो ब्लड सञ्चालन नभएपछि क्यान्सर हुन्छ। त्यसलाई मेन जोगाउनु भनेको त्यसको सुली र पानीबाट जोगाउनु पर्यो। त्यसैको लागि चाहिँ अब यो जाली, रबर कोट जाली भन्दो रहेछ त्यो जुन चरा बस्ने, धेरै महँगो थियो त्यो। अनि भन्नाले अहिले कसरी बनाएको छ भने सुली तल आफै झर्छ, अन्डा पारेपछि आफै बाहिर आउँछ, दाना खाने नि बाहिरै हो, पानी खाने नि बाहिरै हो, भित्र उनीहरू खेल्ने चल्ने बस्ने मात्रै हो। त्यस्तो गर्नको लागि चाहिँ अलि लगानी चाहिने रहेछ। जन्मिएको 45 दिनदेखि 50 दिनभित्र अन्डा पार्न सुरु गर्छ, दाना पानी मिल्नु पऱ्यो। अनि खाना चाहिँ अब खासमा मेरो बुझाइमा चाहिँ खाना चाहिँ 80 दिन कटेपछि चाहिँ बल्ल खान योग्य हुन्छ। यो 80 दिन पछाडि खाँदाखेरि चाहिँ त्यसको जुन हामीलाई दिने हुन्छ नि एनर्जी अलि छुट्टै फरक हुने कि, हामीले खाँदाखेरि आफैलाई अलि जाडोको मौसममा यो मजाले खाएर त्यसरी स्वस्थ खालको चल्ला, 80-90 दिन कटेको चल्ला खाएर मजाले सुत्यो भने रातभरि आनन्द एकदम तातो महसुस हुने त्यस्तो हुन्छ कि। कुखुराहरू पाल्नुभन्दा अलि झ्याउ चाहिँ झ्याउ हो, सफा गर्नु पऱ्यो सुलीहरू त्यही। तर सानोमा त्यही 3 हप्तादेखि 4 हप्तासम्मलाई चाहिँ अलि हेरचाह धेरै गर्नु पऱ्यो यसलाई। त्यहाँदेखि चाहिँ खासै त्यति हेरचाह गर्नु पर्दैन। खर्चिलो छ यसको एउटा सजिलो भने पनि जे भने पनि 1 महिना क्रस भएपछि त्यति नमर्ने कि, यो आफैमा चाहिँ अलि स्ट्रङ प्रजातिमा यो पर्दो रहेछ, अलि आफैमा स्ट्रङ कि। गर्मीको सिजनमा दाना पानी मजाले प्रशस्त मिल्यो, अब राति बत्तीहरू सबै कुराहरू मिल्यो भने दिनकै प्रत्येक दिनमै पार्छ एउटाले। यो लकडाउन नभए फेरि गइसक्थेँ म त्यहीँ। अब कम्पनी ठिकै थियो, कम्पनी राम्रै थियो भनौँ। अलिकति जग्गा पायो भने अलिक बढाएर गर्ने भन्ने छ। अर्को टर्कीहरू पनि राखेको छु कि मैले, भित्र छन्, आज छोडे छैन। अब त्यही हो, सबै कुराहरू मिल्यो भने किन जानु भन्ने हो। मान्छेले त्यत्तिकै फोकटिया बसिरहनु भन्दा चाहिँ यसो केही गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने मेरो चाहिँ बुझाइ रहेछ। अहिले चाहिँ यति यो 5-7 महिनामा त्यत्तिकै हल्लिएर बसिरहनु भन्दा अब त्यत्तिकै चोकतिर जाने गफहरू आफ्नो यसो केही गरौँ, अलिकति टाइम दिएर अलिकति जग्गाहरू छ भने बरु सागसब्जीहरू रोप्ने यताउता गर्ने, त्यसरी यसो खासै त्यो टुइँ कि टुइँ दिनुपर्ने त होइन। बिहान बेलुका यसो टाइम दियो भने जस आफूको लागि चाहिँ आफै निर्भर चाहिँ भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ हुने रहेछ।